कस्तो भएर गइस यहाँ उभिएर देखाएको माथिदेखि तलसम्म चप्पल लगाएर गएको छ होइन। ए दसैँको लागि। हाई एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ होला? I hope and हामी पनि एकदमै आरामै छौँ। म लगायत मेरो फ्यामिलीहरू सबैजना आरामै छौँ। आजसम्म चाहिँ अब भोलिको दिनमा के हुन्छ भन्ने कुरा केही पनि थाहा छैन होइन। अनि फेरि पनि welcome to Ayesha विश्वकर्माको भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ, welcome छ, स्वागत छ। अनि आजको भ्लगमा चाहिँ के हो भने नि, आजको भ्लगमा चाहिँ मेरो घरमा कस्तो कस्तो काम हुन्छ, कति कति काम हुन्छ र के के काम गर्नुपर्छ भन्ने कुराको जानकारी म हजुरहरूलाई देखाउन चाहन्छु। अनि घरमा के गरेर दिन बित्छ, कसो गरेर दिन बित्छ, कतिजना छन्, कतिजना वस्तुहरू हुनुहुन्छ भन्ने कुरा, जनावर हुनुहुन्छ र कस्तो कस्तो कार्यक्रम गर्नुपर्छ घरमा बसेर भन्ने कुरा म हजुरहरूलाई आज देखाउन चाहन्छु। अनि आज चाहिँ बिहान बिहानै उठेँ सुटेँ होइन, मुखसुख धोएँ, दाँत मोरेर सबै थोक गरेर होइन, कपाल सपाल पनि बारेर सबैको रेडी भएर राम्रै भएको छु नि म। म त त्यसै त राम्रै नै होइन, मेरो बाबा आमा नै यस्तो राम्रो हुनुहुन्छ, त्यही भएर म राम्रै भएको। अनि आज चाहिँ अब सबै काम गरिसकेको होइन भित्र, अनि भित्रको काम सबै गरिसकेको हो नि त। सिमसिमे पानी पनि परिरहेको छ। मेरो क्यामेरा कहिले राम्रो आउँछ होला नि, कहिले गतिलो हुन्छ, यस्तो साइनिङ यस्तो टल्किदिरहेको छ, लुगा पनि पुरा टल्किरहेको छ क्या। अनि हेर्नु यहाँ सक्नुहुन्छ, यहाँ चाहिँ छ मेरो प्यारो राजाहरूको घर होइन। कस्तो दामी छ हेर्नु त, डिजाइन पनि अर्कै छ, दुई दुईवटा ढोका छ यी, यतापट्टि यतापट्टि रङ्गी बिरङ्गी, उता टिनको ढोका छ, कस्तो राम्रो छ। अनि ठ्याक्क माथिपट्टि फुल छ होइन, यस्तो गर्मी भएको बेला शीतल हुन्छ भनेर फुलको उयो राखिदिएको छ, मतलब ती छेउमा रोपिदिएको नि त। अनि यतापट्टि हुनुहुन्छ हाम्रो पेसाको लागि, मतलब के भन्छ त्यो सिप, सिप होइन, सिप नै भन्छ नि होइन, सिप अझ अझ धेरै मजबुत बनाउनको लागि, अझ धेरै पर्फेक्ट बनाउनको लागि हाम्रो रहेको छ ताजमहल, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता चाहिँ रहेको छ हाम्रो घर। अनि यहाँ रहेको छ मेरो फुलबारी। यो फुलबारीमा होइन फुलभन्दा धेरै सबै मात्र कुदे कुदे गर्छन्, यहाँ देख्न सक्नुहुन्छ फुलबारी। अनि हाम्रो घर उहाँनिर घरमा होइन झ्यालै लगाएको छैन, टिन टालेको छ, पैसै छैन नि त, के गर्नु अब। अब पैसा कमाएर गरौँला भनेको साथ सपोर्ट गर्नुहुन्छ भन्ने धेरै आशाभन्दा धेरै आशा नै गर्दछु होइन। अनि अब आजको हाम्रो कार्यक्रम भनेको बिहान बिहानै भनेको मेरो मम्मी यहाँ हुनुहुन्छ। मम्मी हाई भनिदिनु गाइस।
हाई।
हाई एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ भन्नु न।
हाई एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छौँ।
मेरो मा छोरीले माया धेरैभन्दा धेरै माया गरिदिनु होला भन्नु।
मेरो छोरीलाई धेरै माया भन्दा माया गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु।
के भनेको मम्मी क्यामेराको अगाडि आउनु भने बोल्न सक्नुहुन्न, के भन्नुहुन्छ भन्नुहुन्छ, धेरैभन्दा धेरै माया गर्नु। अनि आजको हाम्रो कार्यक्रम चाहिँ के हो भने नि रक्सी पार्नुपर्ने हुन्छ होइन। कस्तो यो रक्सीले यतिसम्म विरक्त लगाएको छ नि, यहाँ देख्न सक्नुहुन्छ। भनेको बेला आगो पनि बल्दिँदैन होइन, यो रक्सीले पनि विरक्त लगाइसक्यो क्या, हेर्नु न, भनेको बेला आगो पनि बलिँदैन। म त वाक्क वाक्कदेखि पनि वाक्क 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 भइसक्यो होइन। अनि अर्को मेन घाँडो के हो भने नि रक्सी पार्नु त केही छैन होइन, पारिहालिन्छ। अब अलि त्यसो धुवामा बसेर हुन्छ, के गरेर हुन्छ, मेन भनेको जाँड फ्यात्त हुन्छ क्या, त्यो बिग्रेर अनि डढ्छ नि त। अनि त्यो डढ्ने कारणले गर्दाखेरि रक्सी बिग्रिन्छ, अनि त्यही डढ्छ भनेर अब आमा छोरी मिलेर छान्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यी मम्मी अघि बसेर छान्न थालिसक्नु भयो होइन। अब मैले यहाँ गएर समात्नु पर्ने हुन्छ, मम्मीले तलबाट निचार्नुहुन्छ। पानी परिरहेको छ यार, मेरो फोन झ्याप्पै झरेर गयो भने सक्छु।
किन यसो गरेको भन्नुहुन्छ होला, कुनै बेला जाँड बिग्रेको हुन्छ नि त, अनि त्यो जाँड बिग्रेको रक्सी बसायो भने चाहिँ डढ्ने सम्भावना हुन्छ। अनि नडढ्नको लागि रक्सी डढ्यो भने नमिठो हुन्छ अरे, डढेको गनाउँछ अरे। अनि नडढ्नको लागि चाहिँ यस्तो झोलामा लाउनुपर्छ जाँड। अनि यो झोलामा लगाएर चाहिँ पानी हाल्दै निचर्दै गर्नुपर्छ, अनि रक्सी बसाउनुपर्छ। अनि त्यसो गर्दा चाहिँ डढ्दैन।
देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ होइन, मतलब हाम्रो घरमा आउने कस्टमरहरू अथवा हाम्रो घरमा आउनुहुने रक्सी लिन आउनुहुने सम्पूर्णलाई चाहिँ पनि हेर्न सक्नुहुन्छ होला, देखिरहनु भएको छ होला। हामीले यस्तो दुःख गरेर रक्सी पार्नुपर्छ होइन, कृपया बाँकी नखाइदिनु होला भनेर। अनि किनकि अब तपाईँहरूको टेस्ट बिग्रिन्छ भनेर चाहिँ अब हामीले यस्तो गर्नु परिगयो होइन। अब आफ्नो मान्छेहरूको लागि त यति नगरेर त कामै छैन। भइसकेको। बिचरा म एउटा भिडियोमा पनि थाहा, मम्मीले भित्र एक थोरै गरिसक्नु भएन अरे। अब अझै नगर्ने। निकालेको मम्मी। हामीले यहाँनिर निगार भेला पार्यौँ होइन। यो अनि यो छानेको जाँड चाहिँ के हो भने नि, यो छानेको जाँडलाई चाहिँ के भन्छ भने नि निगार भन्छ क्या। गाइस, अब सुँगुरलाई चारो दिनुपर्ने हुन्छ होइन। हिँड्नु लु अगाडि। यहाँ छ हेर्नुहोस्। अनि बाटो एकदम खराब भइसकेको छ, पुरै हिलै हिलो। फोन भ्यात्तै झर्नु पनि सक्यो। मम्मीको त, हाम्रो त सुँगुर हो, मम्मीको त सुँगुर होइन। सुँगुर भन्यो भने त कराउनु पो हुन्छ होला मम्मीले त। कहाँ हाल्नु? Do you want to meet? Mummy केटा हो केटी हो? Do you want to meet with them? यस्तो फोहोर छ नि, भगवान्, छेपो छेपो। Hi baby. फोहोर पनि सफा गर्नुपर्ने भएको छ होला। मम्मी, के अरे तपाईँको यिनीहरू?
मेरी प्यारी।
ओ, केटा हो, प्यारी हो, प्यारो भन्नु न।
प्यारो, मेरो प्यारो। कसरी सोर्नु? कस्तो सबै जिउमा लाग्छ होला।
त्यो जामा जर्को लगाएको हुन्छ नि। त्यो फोहोर भएछ नि त, पानी।
उयोले त टोक्री। के हुन्छ?
चिप्लो लड्नुहुन्छ है। सफा गर्नु पऱ्यो नि त, राम्रो बनाइदिनु पऱ्यो नि त, ह्यान्डसम ह्यान्डसम बनाइदिनु पऱ्यो होइन। हामीलाई भन्दा धेरै यो सुँगुरलाई मम्मीले, सुँगुर त के भन्नु, मम्मीको प्यारो हो। अनि बाख्रा चाहिँ राजाहरू हुन् अरे। अनि उहाँलाई माया गरिस्यो मम्मीले चाहिँ, हामीलाई चाहिँ नै गरिस्यो, हामीलाई त कुटिस्यो अस्ति बेल्लै बेल्लै। भात खान नदिस्यो, म लुताएर यत्रो मर्न आँटिस्यो। अस्ति बेल्लै कसरी कुट्नु भयो देख्नुभयो नि, मलाई त माया गर्नुहुन्न मेरो मम्मीले। मलाई जिन्दगीमा कहिले यसरी नुहाइदिएको छैन, तर सुँगुरको खोर यस्तो सफा गर्छन्।
अनि त्यो कस्तो सफा देखिँदैछ नि।
मलाई साह्रै घिन लाग्छ। चुवाचे दसैँको लागि। मम्मी लुता आएको क्या, मेरो त भोलि च्याप्पा छ त। अनि चारो धेरै लगाइदियो भने फेरि कति खान्छ खान्छ खाना पनि। आम्मामा, एक बान रक्सीको एकैचोटि खाइसक्छ हौ। ओके गाइस, म गएँ, मलाई साह्रै सिस्को लागेको छ। हुन्छ होइन, मम्मी सफा गर्दै हुनुहुन्छ। अनि यहाँ आइपुग्नु भयो राजकुमार घरको डन DOG एक नम्बरको। यसो तेरो ट्यालेन्ट देखाएर जान, कहिले कहिले भाइरल पाउँछु कि। गोठोस् त। मम्मी हेर्नु न, कम्मरमा हात लगाएर। गर्नु गर्नु मम्मी, गएको ल, म उता आएको हेर्छु। बाई बाई सुँगुर, लभ you. त्यहाँ लु गर्छु भयो, म त बरु खाँदिनँ पनि सुँगुरको मासु पनि। कस्तो फोहोरी हुन्छ क्या सुँगुर, मतलब फोहोरी त हुँदैन, हामीले नै गर्दा हो, तर पनि कस्तो मन पर्दैन हौ फोहोर सफा गर्न चाहिँ।
अलिक पर जाउँ न बहिनी अब।
दिदीलाई बहिनी भन्छ, हेर्नु त, यस्ता हुन्छन् भाइ। ओइ, मलाई दखल गर। अनि ठ्याम्मै त्यसो लाग्यो भन्नु, अनि दिदीलाई मुखमुखै लाग्छ होइन। फुलहरू पनि कस्तो राम्रो राम्रो छ। कहाँ गयो फुलै छैन। हुन्छ, यहाँ हेर्नुहोस् त फुल। वाउ वाउ वाउ, कस्तो देखियो, कस्तो देखियो भनिदिनु ल कमेन्टमा गएर। मेरो घरमा कति धेरै फुल छ क्या, मलाई फुल कति धेरै मनपर्छ नि त। अब रक्सी पार्नु पर्ने हुन्छ होइन, अघि डढिसकेको। ए जानु जानु पल्टे। ग्यास सक्यो, खतम खलास, सबै थोक भइसक्यो। अब रक्सी पार्नु पर्ने हुन्छ होइन। ग्यास सकेको छ, भात खोइ कतिखेर खानु थाहा छैन हौ, पैसा पनि छैन। मम्मी ग्यास के गर्नु छ पैसा? त्यति बेला अस्ति धान रोपेको पैसा पनि मागेर ल्याउनुपर्छ, अस्ति धान रोपेको पैसा पनि मागेर ल्याउनुपर्छ। अस्ति हामीले दिनभरि धान रोपेको नि त, बिउ काटेको धान रोपेको त्यो भिडियो देखाउन पाएन क्या तपाईँहरूलाई। कस्तो भयो भने त्यति बेला पानी कत्रो परिरहेको थियो नि त, अनि भिडियो गर्न अप्ठ्यारो भयो। फेरि मेरो फोन वाटरप्रुफ होइन नि त, त्यही भएर कस्तो अप्ठ्यारो भयो। कस्तो देखेको छु मलाई। अनि
भाइ फोन आयो, उठा न। कसले गरेको?
मलाई माया, मलाई सपोर्ट, मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट सबै गर्नु।
उठा न।
मेरो भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई सबै भन्नु। राम्रो लाग्छ भने राम्रो लाग्छ, राम्रो लाग्दैन राम्रो लाग्दैन। केही मिस्टेक भएको छ भने यो मिस्टेक भयो यस्तो गर भन्नु, यस्तो यस्तो खालको भिडियो चाहियो प्लिज, यस्तो खालको भिडियो दिनु भन्नु होइन। म तपाईँहरू सम्पूर्णलाई तपाईँहरूको इच्छा अनुसारको भिडियो म हाल्ने कोसिस गर्नेछु।
बसिरहनु पर्दैन त फेरि।
हो, म बसिरहनु पर्दैन यहाँबाट, मलाई आउट निकालिदिनु आफ्नो। हजुर।
तिम्रो उयो
यहाँ टाउकोमा छ, टाउकोमा छ, यहाँ छ, यहाँ हेर्नु त, यो एक नम्बरको यो गुन्डा, यो घरको सबैभन्दा गुन्डा।
पेन हो, पेन यहाँ चाहिन्छ।
मान्छे चाहिँ सानो होइन, मान्छे चाहिँ सानो तर माघको बेर सकेको यो अनुहार सम्पर्कमा देख्न सक्नुहुन्छ।
खोइ उयो चाहिँ कसले दिन्छ यसको कभर?
त्यसको कभर चाहिँ भुइँमा गरिन्छ होला। अब होइन बिहानै उठ्यो, कामसाम गरेर घरको हातमुख सुकसुक धोयो र अनि अब रक्सी पारेँ, रक्सी बसाएँ, अनि चोला चाला पनि दिएँ, तपाईँहरू देख्न सक्नुभयो होला। अनि यहाँ ठुलो मम्मी आउनुभएको छ मलाई बोलाउनको लागि धान रोप्न भनेर। हाम्रो ठुलो मम्मी भ्लग बनाउँछु नि त म, थाहा छैन कि कसैलाई। अनि धान रोप्न जानुपर्ने हुन्छ। यहाँ हुनुहुन्छ ठुलो मम्मी, हाम्रो राम्रो ठुलो मम्मी,
गएर जाने
मेरो राम्रो मम्मी हुनुहुन्छ।
चारो भिन्छ।
धान रोप्न जानुपर्ने हुन्छ, पानी पनि परिरहेको छ, अब म भिडियो गर्न सक्दिनँ होइन, अब भिडियो नै बन्द गर्नुपर्ने हुन्छ। ल अहिले एकछिन रोप्न रोप्दै फेरि तपाईँलाई ढाँटे जस्तो लाग्छ हुन्छ होला कि, अनि त्यहाँ भिडियो गरेर अलिक देखाइदिन्छु। म त कति साह्रो कालो भयो छ्या, मम्मी त्यसो सबैजना कालै कालो छ, म टिटिकै पर्दैन। यो र यो खुटी रोप्नु पर्ने, दुई खुटी मात्र हो। यहाँ धानको बिटा ल्याउँदै हुनुहुन्छ, यो बिउ ल्याउँदै हुनुहुन्छ, यो दुई खुटी रोप्नु पर्ने।
ठुलो आमा त रमिता बोरेसमा रोप्नु।
अनि ठुलो आमा कस्तो राम्रो, हाम्रो ठुलो आमाको टिकटक आइडी छ कि हो, त्यहाँ गएर सर्च गर्नु होला, राम्रो टिकटकर हो, एकदम भाइरल हुनुभएको छ। के पो छ तपाईँको कविता?
कविता विक छ, म एकदम भाइरल मान्छे हो, तर भाइरल हुन चाहिँ सकेको छुइनँ।
भाइरल मान्छे एकदम कविता विक हो। यति नै बिउ लिएर आएको? अरू बिउ खोइ
यहाँ म एकछिन भाइरल हुनलाई रोपेको देखाइदिने।
अनि त्यो तिम्रो चाहिँ त्यहाँ कम्मरमा के बाँध्नु पर्छ नि जामा
कन्या केटीले चाहिँ अलिक गर्नु पर्थ्यो है।
कन्या नै तिमी कन्या नै हो।
म कन्या
पर्ने हो दुईवटा नानी घाममा।
पर्ने हो।
पछाडिबाट त फेरि A1 छ नि मेरो फोन, आइफोन जस्तो।
सक्यो?
छैन, गरिदिँदैछु।
अब त्यो यहाँ यसो केही सुरुवाल लाएर के यसो पारेको पो हुन्थ्यो।
त्यो चामल सुर्केर माथि टाउकोमा।
म त यही भिजाउनकै लागि गरेको क्या, बल्ल बल्ल धान त भिजेन।
यो चाहिँ कहीँ हिँड्नु भएन नि धान रोप्न।
म त कहीँ नहिँडेको। यतिकै पुग्छ हामीलाई। तर मम्मीलाई मलाई यत्तिकै पुग्छ। कसैको रोपेर के गर्ने, एक दिन के छ छैन। पातलो पातलो रोप्ने नि।
आउनु के एक रोप्दै जानु अब। फोन त क्यामेरा। बाई भाइ। मेरो भाइ कस्तो भएर गइस यहाँ हेर्दाखेरि माथिदेखि तलसम्म चप्पल लगाएर गएको छ होइन। मेरो भाइ पनि सुतेको छ। Bye bye. पानी परिरहेको छ, सबै फोन भिज्यो।
सिम सिम पानी।
सिम सिम पानी होइन, झिम झिम सानो नझिम्काउ आँखा फुटुके हुन्छु।
यति जान्छु।
कति लामो लामो यो कसकोबाट ल्याएको? गाइस, आउनुहोस्, धान रोप्नुहोस्।
आफ्नै अर्ग्यानिक।
महिनाको अथवा यो वर्षको भनौँ न अन्तिम रोपाइ होला हाम्रो।
आज चाहिँ मैजारो है छोरी।
आज रातो भाले काट्ने होइन मैजारोमा?
त्यो
ठुङ्ने भाले, अँ।
आइसालाई हेर्नै सक्दैन भाले।
मलाई त के रसको सातो खाइदिएर अस्ति। नि मम्मी?
अँ।
रसको अस्ति सातो खाइदिएर भालेले।
अनि फुक्न लागेको नि धामीकोमा?
अँ। मलाई लाइक, मेरो च्यानलमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
भ्युज बढाइदिनु होला।
म सब्सक्राइब गर्छु।
सब्सक्राइब यताबाट एकजनाको आयो।
अब यो धान रोपेको हेर्ने दर्शकहरूले गरिदिनुहुन्छ।
क्यामेराम्यानलाई कति दिनुपर्ने हो?
क्यामेराम्यानलाई त महिनाको तलब त चाहियो त।
धान रोप्न त खासै आउँदैन, अलिअलि मात्रै रोप्छु।
सिक्दैछु।
सिक्दैछु।
15 पुगेर 13मा झरेपछि सिक्दैछु। यता मेरो प्यारो दिदी त झन् साह्रो आम्माम खतरा रोप्नुहुन्छ धान त। कसैको धान रोप्न बाँकी रहेको छ भने हामीलाई निम्तो गर्नु होला। हाम्रो प्यारी दिदी र छोरी एकदम रेडीमा हो।
मलाई चाहिँ सबैले बोलाउनु होला, म धेरै हाजिरा पनि पकाउँछु। के स्वर फेरि त्यस्तै खालको छ मेरो। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, ABCD 1 2 3।
गानै बिर्सेँ।
सबै सिकाइदेऊ न भन अब।
सबै सिकाइदेऊ न, भन, भन, भन। I love you. Love you, love you, love you.
असारको गीत गाउन, असारको गीत कहाँ I love you को गाएको?
पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर कान्छी ओढे, छाता ओढेर आएको हो नि। हावा चल्यो सिरिरी,
अयो, रक्सी बसाएको छ, एक पानी तानेको छैन।
यस्तो देखेर त।
एउटा भोजन छोडिदेऊ लु, भ्याक्कसँग धान रोप्दा रोप्दै।
छोरा पाए।
छोरा पायो, छोरी पायो।
बुढेसकालमा हेर्छन्।
अब चाहिँ म जान्छु है, धेरै भयो।
हुर्क्यो बढ्यो, साथै छोड्यो। गाइस, आउनुहोस्, धान रोप्न हामीसँग रमाइलो गर्नुहोस्, डान्स गर्दै। हामी त एकदम रमाइलो खालको मान्छे छौँ।
हो त, रमाइलो मान्छे, तर म पारा जति झन्डै लडिनँ।
लु भयो बहिनी, अब म जान्छु ल।
हस् गाइस, जानुहोस्।
बन्द।
गाइस, फाइनली एक मेला सकिन आँट्यो होइन। अब अर्को मेलामा, अब अर्को मेला होइन, अब सकिसकेपछि चाहिँ भेट गर्नुपर्छ हामीले। मेरो फोनमा चार्ज पनि छैन, ठुलो पनि बाई बाई भन्नु।
Bye bye guys, bye bye. Okay guys, same to you.
Like, comment, share गर्नु न, भन्नु न।
ए, लाइक सेयर गर्नु। Thank you, bye.
Bye bye.
म आफै thank you.
बन्द गर है।
फाइनली गाइस, धान रोपिसकेर आएर नुहाएर पनि बसेको नि त। धान रोपिसकेर आएर नुहाएर बसेको हो। अनि रक्सी पनि उतारिसक्नु भएको छ। कस्तो खालको जिउ दुखिरहेको छ, अस्ति रोपेको नै जिउ दुखिरहेको थियो। अब झन् अब जाँड पनि पकाउनु पर्ने अरे, ग्यास पनि सकेको छ नि त हाम्रोमा। अनि अब मम्मी ग्यास ल्याउन जानुहुन्छ अरे, मम्मी र भाइ, अनि म जाँड पकाउनु पर्ने भएको छ।